भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ ह्याप्पी होली टु होली मनाउनको लागि हामी यता नदीपुर हुँदै महेन्द्रपुल हुँदै जान्छौँ। कता कता हुन्छ है हेरौँ। चाहिँ यता हो, अनि पछाडि चाहिँ हाम्रो दुईजना केटीहरू छन् बाइकमा चाहिँ। अनि फेरि पनि आज होली मनाउन निस्किसक्यौँ है, फेरि हामी होली मनाउन निस्किसक्यौँ।
होली मनाउन निस्क्यौँ है हामी।
हामी न्यु रोड हुँदै तल सभागृह हलमा निस्किँदैछौँ। सक्नुहुन्छ तपाईँहरूले लेक साइडको जाम, यस्तो जाम भयो होलीको दिनमा। लेक साइडको झिलिमिली आँखा मेरो तिरिमिरी भन्ने बेला हो कि यस्तो छ। ल अहिले चाहिँ हामी बाइक पार्किङ गऱ्यौँ माथि आएर, अनि त्यसपछि हामी फेरि लेक साइडको ट्र्याकमा जाँदैछौँ। दुईजना चाहिँ यता छन्, राम्री राम्री परी भइरहेछन्।
राम्री राम्री राम्रो राम्रो परा भन्नु।
यस्तो ए
हामी लेक साइडमा पार्किङ गर्ने ठाउँ नपाएर हामी अलिकति हाम्रो जक्सन पुल हाउसमा राखेर चाहिँ अहिले हामी चाहिँ हिँडिरहेका छौँ।
यता
लेक साइडमा माहौल देख्न सक्नुहुन्छ अगाडि।
छौँ। भिडभाड, यस्तो भिडभाड चाहिँ यार अल्छी लाग्छ। यहीँबाट क्रस गरौँ, यहीँ खुल्ला रहेछ है। अहिले चाहिँ हामी हलनचोकदेखि तल हिँड्दैछौँ।
कहिलेको भिडियोमा
यो चाहिँ बिचरा आएर अम्ब्रेला अहिले चाहिँ सुक्दैछ। एक टाइम चाहिँ दह्रो भाइरल भएको थियो, अम्ब्रेला रिसोर्ट भएको थियो, आज रिसोर्ट यस्तो। तर के अनि यस्तो बिग्रिँदा बित्तिकै बनाइहाले पो हुन्छ है, यस्तो बिग्रिरह होइन, अनि बनाए पो बल्ल राम्रो हुन्छ।
जे चिज नि सुरु सुरुमा चाहिँ भाइरल हुन्छ।
अनि बिग्रियो अनि सकियो कि। नेपालमा के हो अब, एकचोटि बनाउँछन् अनि त्यो बिग्रियो भने बिग्रिँदा बित्तिकै रिपेयर गरिहाल्दैनन् के।
ल हेर यस्तो भइरहेछ, सुके खाले।
यस्तो यहाँ ठ्याक्कै देखिरहेको कि। अनि त्यसपछि रिपेयर भन्ने कुरै हुँदैन के, एउटा ठ्याक्कै बिग्रिँदा बित्तिकै रिपेयर गरे पो अनि ठ्याक्क राम्रो पनि हुन्छ, धेरै लङ टर्म पनि हुन्छ होइन। अनि त्यसपछि के भन्ने अब होलीको माहौल छ।
एकचोटि खर्च गरेपछि दोहोरो खर्च नगर्ने।
के जस्तै एउटा बिग्रिँदा बित्तिकै झ्यापझुप बनाइहाले पो नि, यस्तो बिग्रेको देखिन्न, यस्तो देखिन्न, राम्रो हुन्छ। होली खेलिन्न हामी, कलर लाउने बानी छैनौँ, जस यसो रमाइलो।
ल अगाडि देखाइरहनु होलीको माहौल यार।
राम्रो केटीहरू छन् यस्तै होली खेलिरहन्, तर हामी होली खेल्दैनौँ। यस्तै अरूलाई धेरै फोकस नहान मलाई, आफै आफै धेरै फोकस
उता हेर न उता उता।
छ। हाम्रो दुईजना केटीहरू चाहिँ पछि छ नि, बिचरा दल्ली दल्ली भएर अलि देखिँदैन कि, त्यही भएर दल्ली दल्ली भएर खासै देखिँदैन कि।
कसले उसमा के भने
अनि यस्तै दल्ली दल्ली भएर खासै देखिँदैन कि यिनीहरू बिचरा, त्यही भएर।
ल ठिक छ।
हामीले साटो गएको।
आउँछ राम्रो केटीहरू कलर लाएर झन् राम्री राम्री भन्, ओए राम्री राम्री केटीहरू यी कलर लाएर झन् राम्री राम्री भन्। यहाँ चुनावको माहौल पनि लागिरह यस्तै राम्री राम्री, तर हामी लगाउँदैनौँ कलर। अहिले चाहिँ हामी यत्तिकै जोस माहौल कस्तो छ के छ भनेर यस्तो रमाइलो गर्न लागि मात्र आएको, अनि कलर चाहिँ लगाउँदैनौँ हामी।
टुरिस्टहरूलाई पो रमाइलो छ त।
यिनीहरूलाई त नौले नौलो रमाइलो छ नि, हामी त अब बच्चैदेखि खेल्दै आएको, अनि हामीलाई खासै वास्तै हुन्न होइन। अनि
होली रे होली रे
अब विदेशीहरूलाई त बिचरा अनि के अरे कहिले नदेखेको, यहाँ नेपाल आएर देखेको, अनि उनीहरूलाई त रमाइलो छ नि, हामीलाई पो खासै वास्तै छैन बच्चैदेखि खेलेको भएर। ओइ
ह्याप्पी होली हो। यस्तो टिका ल हेर त, एकजनाले चिन्ने मान्छे भेटेको टिका लगाइदिइहाल्यो।
देख्नुभयो टिका। अनि यस्तै छ होलीको माहौल चाहिँ, बहुत रमाइलो भइरहेको।
ह्याप्पी होली।
यस्तो तिमी एकछिन क्यामेराम्यान बन त।
ल।
अब हामी चाहिँ ह्याप्पी ह्याप्पी होली सबैजनालाई, तर हामी कलर लगाउँदैनौँ। कहाँ हो के? यस्तो यता देखान, यता देखान। मैले चाहिँ खास कलर किन नलागेको भनेपछि, यता देखान, कलर किन नलागेको भनेपछि सब कलर लगाएको हुन्छ नि त, अनि आफू मात्रै कलर नलाउने युनिक देखिन्छ, त्यही भएर नलागेको। हो त, अनि हो कि होइन भन्नु त क्या?
सुन्न, ओइ सुन्न।
मलाई चाहिँ अरू अरू मान्छेहरूभन्दा हल्का डिफ्रेन्ट नै हुँ भन्ने सोच हुन्छ।
आमामा।
क्यामेराम्यान अलिक ढिलो भयो क्या। ल भिडियोमा देख्न सक्नुहुन्छ होइन, कस्तो सबको फेसमा मलाई हेर्नु, मलाई हामी त यस्तो नाच्दै त्यही भयो। ल फेवातालमा काइकिङ चलिरहेछ, कति धेरै मान्छेहरू। यस्तो अहिले चाहिँ सिसरापै छ कि काइकिङ। पहिला पहिला चाहिँ एउटा दुइटा थियो, अनि हामी चाहिँ 500मा पऱ्यो नि यार फर्स्ट फर्स्टमा गर्दाखेरि। अहिले चाहिँ एकदम धेरै छ, त्यही भएर सस्तोमा पाइन्छ काइकिङ पोखरामा। कता हो खास हामी? महालक्ष्मी बिच।
कता हुन्छ यात्रा? जहाँसम्म हुन्छ त्यहीँसम्म।
यो होलीको माहौल रमाइलो छ, यत्तिकै हिँड्दा नि आनन्दै आउने रहेछ।
खै ह्याप्पी होली एभ्रिवान।
के अरे यो कलर नलागिकन यत्तिकै होलीमा हिँड्न नि रमाइलो हुन्छ नि होइन।
कसले लगाइदियो?
पछि छन् हाम्रा दिदीबहिनीहरू चाहिँ परे जस्तो हुन्छ, तर हामी जुन ठाउँमा गयो त्यसपछि बल्ल ट्रेन्डिङ चल्दै जान्छ। तिमीलाई के थाहा?
ह्याप्पी होली। त्यही त नि, हामीलाई त केही पनि थाहा छैन,
ह्याप्पी होली, ह्याप्पी होली।
कुछ भी थाहा छैन।
ओए अँ धोती नि होस्, हिन्दी बोल्छस्।
हाँ मैं हूँ, हाँ मैं हूँ।
यिनीहरूलाई कलर लगाइदेऊ कोही कोहीले। होलीमा रे होलीमा दिल बस्यो कान्छीको मुटु गोलीमा। होली खेल्न आएको होइन, भ्लग बनाउन मात्रै आएको हो के, त्यही भएर मैले कलर लगाउँदैन,
हामीहरू त त्यही हो।
त्यस्तो हो। यस्तो ब्याकग्राउन्ड म्युजिक बसेको ठाउँमा चाहिँ यस्तै फन पार्कसम्म पुगेर फर्क्यौँ। अब चाहिँ हामी कता कता पुग्छौँ है त। अहिले चाहिँ अब हामी बाहिर निस्केर अनि उता राम्रो देखियो कि राम्रो राम्रो स्वर्गकी परी धरतीमा झरी।
आकाशको परी धरतीमा झरी।
ओए त हाम्रो लेक साइडको माहौल, यो चाहिँ हाम्रो मोस्ट रिफ्रेसवाला एरिया हो कि सबजनाको, पोखरा भ्यालीमा बस्ने मान्छेहरू सबजनाको यही नै होला। सब आमामा सिनेमेटिक सर्ट हानिदिउँ र अहिले त यति धेरै हुन्छन्, पहिला हामीले गर्न अनि त्यही भएर धेरै लाग्थ्यो के।
ए भगवान, मेरो त टिका त।
उस जस्तो देखियो त, उस जस्तो।
के उस जस्तो?
उस जस्तो के, उस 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 भनेपछि बुझ न अब तिमी यार, कस्तो यार। कसको अर्काको बुढा अर्काको बुढी आयो होला नि बिचरा, फेरि देख्ला र भ्लगमा खराब होला है। यता छन् केटीहरू चाहिँ मजा गर्छ। जान लाग्यो एकछिन यसो हावा खान, झन्मा जाम परेको त्यस्तो यार। हलनचोकबाट यहाँमा यो लेकको यो ठाउँ निकाल्नलाई 1 घन्टा लाग्यो यार, यो ठाउँ निकाल्नलाई यार। 1 घन्टा लाग्यो त्यहाँबाट यहाँ आउन यार। त्यो रमाइलो भयो त, बिचेक रमाइलो।
3-4 मिनटको बाटोलाई 1 घन्टा लाग्यो।
ओके। 1 घन्टा लाग्यो यार। बल्ल क्या आनन्द भयो क्या त्यहाँबाट निस्केर त यार, नत्र यार गर्मी भएर।
अब हामी पामेतिर है, पामेतिर यसो हावा खाँदै हेर्दै कस्तो छ माहौल।
हामी पामे जाँदैछौँ। एक दुईजना केटीहरू चाहिँ हल्का ढिलो गरेर पुग्दैछौँ है। राइडर केटी आयो अब। ओके। सोल्टिनी त लास्ट ढिलो हिँड्नु भयो क्या जाम परेर। अहिले चाहिँ हामी राइडर केटीको लागि भिडियो बनाइदिनेछौँ है। पामेको माहौल चाहिँ यस्तो छ है। हेलो हेलो हेलो, कस्तो भइरह राइड? कस्तो भइरह मिसको राइड?
नाइस।
के रे?
नाइस।
के हो र नाइस भनेको?
नाइस, बबाल भइरहेको।
हो र? ए, यहाँ आउँदाखेरि छुट्टै मजा खाने। तालको छेउमा राइड हान्नु छुट्टै मजा छ नि, होइन? तालको छेउमा आएर राइड हान्नु छुट्टै मजा हुन्छ नि है। छिटो आइज छिटो। सर यता चाहिँ हामीले देखाउन लिएर आएको क्या हामी यता। यही भ्यू होइन ल, हामीलाई त्यहाँबाट जामबाट निस्किने 1 घन्टा लाग्यो यार।